यसैबीच गुल्मीको मालिका गाउँपालिकाले कोरोना लक्षित राहत वितरणमा नयाँ मापदण्ड बनाएको छ। नयाँ मापदण्ड अनुसार गाउँपालिकाले राहतलाई विकास निर्माणसँग कसरी जोडेको छ, गाउँपालिकाले कसरी व्यवस्थापन गर्ने योजना बनाएको छ र गाउँका क्वारेन्टाइनहरू कसरी सञ्चालन गरिएको छ, यसै विषयमा थप कुराकानी गर्नका लागि अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा गुल्मीस्थित मालिका गाउँपालिकाका प्रवक्ता शोभाखर गिरी हुनुहुन्छ। शोभाखरजी, यहाँलाई लुम्बिनी समाचारमा हार्दिक स्वागत छ।
धन्यवाद।
शोभाखरजी, यहाँहरूले यो राहतलाई विकास निर्माणसँग जोडेर एउटा प्याकेज चाहिँ घोषणा गर्नुभएको छ, यसको बारेमा हामीलाई थप जानकारी दिनुहोस्।
धन्यवाद लुम्बिनी टेलिभिजनलाई। हामी यहाँहरूले ब्याकग्राउन्डमा भने जस्तै वास्तवमा वास्तविक पीडितहरू जसले मजदुरी गरेर जीविका चलाउँथ्यो, बिहान साँझ खानको निम्ति आफ्नो परिवार पाल्नको निम्ति मजदुरी गर्थ्यो, त्यो परिवारको निम्ति हामीले चाहिँ 3 दिन काम व्यवस्थापन गऱ्यौँ। उसले आफ्नो टोलमा हिँड्ने गोरेटो बाटो मर्मत गर्ने, आफूले खाने पानीको मुहान संरक्षण गर्ने र आफ्नो टोलको चाहिँ मोटर बाटोलाई मर्मत सम्भार गर्ने गरी हामीले काम यो सामाजिक दूरी कायम गरेर 10 जनाको टोली निर्माण गरेर चाहिँ कामलाई व्यवस्थापन गऱ्यौँ। र उहाँहरू एकदम उत्साहपूर्वक तरिकाले जो चाहिँ विपन्न वर्गका व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूले आफ्नो ठाउँमा आफ्नो टोलमा चाहिँ उत्साहपूर्वक तरिकाले काम गर्नुभयो र हामीले मापदण्ड निर्माण गरे अनुसार सोही अनुसारको राहत सामग्री प्राप्त गर्नुभएको छ।
शोभाखरजी, यहाँहरूले भनेअनुसार वास्तवमा त्यहाँ चाहिँ जो वास्तविक मजदुर हुन्, जो वास्तविक पीडित हुन्, उनीहरू मात्र नभएर गैर पीडित र गैर मजदुरहरू पनि राहतमा आएको, झैझगडा गरेको, त्यो कारणले गर्दा यो मापदण्ड ल्याइएको भन्ने कुरा छ। यो कतिको सत्य हो?
यहाँहरूले भने जस्तै यो नेपालभरिकै आम नेपालीको चरित्रको रूपमा रहन्छ र अहिले सरकारी सेवाबाट सरकारी ठाउँबाट चाहिँ निःशुल्क रूपमा पाइन्छ भनेपछि जसले पनि आशा गर्ने, त्यसको कारणले चाहिँ वास्तवमा पीडितहरू, वास्तवमा गरिबहरू, वास्तवमा मजदुरहरू पाखा लाग्ने, उहाँहरूले चाहिँ हाम्रो पहुँचमा नसक्ने, तर चाहिँ अरू व्यक्तिहरू चाहिँ जो अलिक बोलवाला छ, जो चाहिँ टाठो बोल्न सक्छ, समाजको अगाडि कुरा राख्न सक्छ, त्यो व्यक्ति आएर चाहिँ राहतको निम्ति आशा गर्ने यो प्रवृत्ति चाहिँ आम प्रवृत्ति छ र यसले चाहिँ वास्तवमा पीडितहरूलाई न्याय हुँदैन भनेर हामीले यो खालको नीति ल्यायौँ र यो वास्तवमै तपाईँको एक ढङ्गले प्रभावकारी बनेको छ र वास्तविक पीडितहरूले, वास्तविक चाहिँ मजदुरहरूले यो राहत चाहिँ प्राप्त गर्नुभएको छ।
गिरिजी, यो सम्बन्धमा र यहाँहरूले जुन मजदुर र पीडित मध्येका अपाङ्ग र वृद्ध वृद्धाहरू छन् उनीहरूलाई चाहिँ काममा नखटाउने भन्ने चाहिँ निर्णय भएको पनि छ र वास्तवमा उनीहरूलाई खटाएर उनीहरू काम गर्न पनि सक्दैनन् वृद्ध र अपाङ्गहरूले। उनीहरूको हकमा चाहिँ उनीहरूलाई कसरी चाहिँ अब दोस्रो चरणको राहत वितरण गर्दै गर्दा अथवा उनीहरूको दैनिक आवश्यकतालाई पुरा गर्दै गर्दाखेरि चाहिँ यहाँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई?
अहिले पनि तपाईँको सामाजिक हिसाबले पछाडि परेको वर्ग हाम्रो गाउँपालिका यसै पनि आर्थिक सामाजिक हिसाबले पछाडि परेको ठाउँ छ, भौगोलिक हिसाबले विकट ठाउँ छ। यो क्षेत्रमा चाहिँ थुप्रै अपाङ्गहरू, थुप्रै वृद्ध वृद्धाहरू एकल रूपमा गाउँमा बस्नुपर्ने, आफ्नो परिवारका छोराछोरीहरू, छोरा बुहारीहरू चाहिँ रोजगारीको सिलसिलामा बाहिर रहनु भएको छ। उहाँहरूको परिवारमा चाहिँ वृद्ध वृद्ध मात्रै हुनुहुन्छ। उहाँहरूले अहिले पनि दैनिक ज्यालादारी गरेर भन्दा पनि उहाँहरूले वास्तवमा चाहिँ उहाँहरूले सरकारी सेवाबाट प्राप्त गर्नुभएको जुन एउटा सामाजिक सुरक्षा भत्ता छ त्यसबाट जीविका चलाउनु भएको थियो र उहाँहरूको परिवारको निम्ति थप सपोर्ट होस् भन्नको लागि हामीले उहाँहरूलाई काममा खटाउने, उहाँहरूलाई काममा सामाजिक काममा लगाउने भन्दा पनि उहाँहरूलाई निःशुल्क ढङ्गले हाम्रो तर्फबाट चाहिँ गाउँपालिकाले मापदण्ड बनाएअनुसार उहाँहरूलाई राहत सामग्री उपलब्ध गराउने, जो चाहिँ गरेर खान्छ, जसले आफ्नो श्रम बेच्छ, ती परिवारको निम्ति, त्यो परिवारको निम्ति अहिले चाहिँ झन्डै हामीले 2700 2750 परिवारलाई चाहिँ यो राहत सामग्री उपलब्ध गराएका छौँ। अरूको तुलनामा त्यो जुन विपन्न वर्गको मध्येको पनि एउटा तपाईँको वृद्ध वृद्ध छ, असहाय अपाङ्ग छ, त्यसको निम्ति हामीले छुट्टै खालको मापदण्ड बनाएर गाउँपालिकाबाट आधिकारिक निर्णय गरेर चाहिँ उहाँहरूलाई राहत सामग्री उपलब्ध गराएका छौँ।
र यहाँले भने जस्तो जुन यहाँहरूले विकास निर्माणसँग जोडेर एउटा राहतलाई जोडेर एउटा प्याकेज ल्याउनु भयो र उत्साहजनक सहभागिता पनि छ भन्नुभएको छ, तर एकातिर यो लकडाउन जारी छ, सँगसँगै दिन प्रतिदिन नेपालमा सङ्क्रमितहरूको सङ्ख्या बढ्दैछ। यो अवस्थामा सबैलाई घरभित्र बस्नुपर्ने, सामाजिक दूरी कायम गर्नुपर्ने बाध्यता पनि छ। त्यो कारणले एकातिर तपाईँहरूले विकास निर्माणका कामहरू सञ्चालन गर्दै गर्दा कोरोना सङ्क्रमणको जोखिम चाहिँ बढ्ने सम्भावना के रहन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ र उहाँहरू काममा खटिँदै गर्दाखेरि उहाँहरूको स्वास्थ्य उपचार अथवा न्यूनतम उहाँहरूको आधारभूत चाहिँ स्वास्थ्य परीक्षणका कुराहरूलाई यहाँहरूले चाहिँ त्यहाँनिर व्यवस्थापन गर्नुभएको छ या छैन, के छ?
यहाँहरूले भने जस्तै वास्तवमा चाहिँ यो लकडाउनले घरमै बस्नुपर्ने हो, उहाँहरू चाहिँ घरमै बसेर हामीले सेवा प्रदान गर्नुपर्ने हो। तर वास्तवमा के भएको छ भने हामी प्रत्येक टोलका 10 जना सम्बन्धित टोलमा अर्को टोलको एउटा टोलको व्यक्ति अर्को टोलमा नै जाँदैन र अर्को टोलमा गएर काम पनि गर्दैन। सम्बन्धित टोलको आफूले प्रयोग गर्ने पानी, आफूले प्रयोग गर्ने चाहिँ गोरेटो बाटो, आफूले प्रयोग गर्ने मोटर बाटो सामान्य गरी उहाँहरूले चाहिँ 3 दिनसम्म मर्मत सम्भार गर्नुहुन्छ। र यसमा पनि हामीले मास्क लगाएर अनिवार्य रूपमा उहाँहरूलाई मास्क प्रयोग गर्न लगाएका छौँ र उहाँहरूले मास्क प्रयोग गर्नुभएको छ। हामी गाउँपालिकाको तर्फबाट निःशुल्क रूपमा ती मास्क उपलब्ध गराएर उहाँहरूलाई चाहिँ काममा परिचालन गरेका छौँ र उहाँहरूले सामाजिक दूरी कायम गरेर काम गर्नुहोस् भनेर उहाँहरूलाई त्यो एउटा टिमको लिडर निर्माण गरेर उहाँहरूलाई त्यो ढङ्गले एउटा टोलको व्यक्ति अर्को टोलमा चाहिँ नजाने गरी एउटा हामीले अधिकतम प्रयास चाहिँ त्यो सचेततापूर्वक काम गर्ने गरी, सचेततापूर्वक सहभागी हुने गरी काममा व्यवस्थापन गरेका छौँ। र यहाँले भने जस्तो
र गिरी र यो त विकास निर्माण र राहतसँग जोडेको कुरा भयो र यो अवस्थामा यहाँहरूको गाउँपालिकामा क्वारेन्टाइन व्यवस्थापन कसरी भइरहेको छ र देश तथा विदेशबाट आउने नागरिकको सङ्ख्या कति छ, तथ्याङ्क के छ र उहाँ क्वारेन्टाइनहरूको व्यवस्थापन कसरी गरिएको छ, यो विषयमा पनि हामीलाई जानकारी दिनुहोस्।
अहिले चाहिँ तपाईँको यो कोरोना भाइरस कोभिड-19 यो मानव जगतमाथि नै हमला बोलिरहेको र विश्वभरि नै आहत बनाइरहेको यो परिस्थितिमा अहिले मजदुरीको सिलसिलामा आफ्नो परिवार पाल्नको निम्ति, परिवारको समृद्धिको निम्ति, खुसीको निम्ति एउटा हाम्रो गरिबीको कारणले चाहिँ भारतको विभिन्न ठाउँमा प्रवेश गर्ने जाने आदरणीय मालिकावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उहाँहरू चाहिँ अहिले उहाँ पनि बेसकै नै अप्ठ्यारो परिस्थिति सिर्जना भइसकेपछि अप्ठ्यारो परिस्थितिमा उहाँहरू जोखिमपूर्ण तरिकाले आफ्नो घरमा आउँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ उद्धार गर्ने काममा हामी लागिरहेका छौँ र अहिले आजसम्म झन्डै 72जना व्यक्तिहरू हामीले उद्धार गरेर मालिका गाउँपालिकाको विभिन्न सामुदायिक विद्यालयहरूमा, सामुदायिक भवनहरूमा चाहिँ उहाँहरूलाई क्वारेन्टाइनमा राखेका छौँ र क्वारेन्टाइनका मापदण्डहरू निर्माण गरेर सम्बन्धित वडामा, सम्बन्धित टोल, सम्बन्धित वडामा वडा अध्यक्षको नेतृत्वमा एउटा क्वारेन्टाइन व्यवस्थापन एउटा टिम छ र त्यो टिमले चाहिँ व्यवस्थापन गर्ने गरी हामीले क्वारेन्टाइन निर्माण गरेका छौँ र त्यो क्वारेन्टाइनमा न्यूनतम स्वास्थ्य सामग्रीहरू, न्यूनतम मापदण्ड पुरा गर्ने गरी हामीले क्वारेन्टाइन निर्माण गरेका छौँ र त्यो क्वारेन्टाइनमा अहिलेसम्म 72जना व्यक्तिहरू चाहिँ अहिलेको मितिसम्म हालसम्म चाहिँ हुनुहुन्छ र बाँकी चाहिँ तपाईँको 37जना व्यक्तिहरू अहिले बाटोमा आउँदै हुनुहुन्छ। अहिले मात्रै विभिन्न नेपालको विभिन्न नाकाहरू, त्यो भैरवा नाका, तपाईँको कञ्चनपुरका नाकाहरूबाट चाहिँ प्रवेश गर्ने मालिकावासीहरूलाई हामी गाडीको माध्यमबाट चाहिँ उहाँहरूलाई उद्धार गरिरहेका छौँ। उहाँहरूलाई आउन एउटा सहजता प्रदान गरिरहेका छौँ र उहाँहरूलाई विभिन्न विद्यालयहरूमा चाहिँ क्वारेन्टाइनमा व्यवस्थापन गरेर राखेका छौँ। त्यो खर्च पर्च चाहिँ सबै हिसाबले उहाँहरू 2 महिनासम्म भारतमा चाहिँ लकडाउन पर्नुभयो, कमाइको निम्ति भएन, उहाँहरूको व्यवस्थापनको निम्ति गाउँपालिकाले लागिरहेको छ।
र गिरिजी, जो क्वारेन्टाइनमा बस्नुहुन्छ उहाँहरूलाई यहाँहरूले कति दिन क्वारेन्टाइनमा राख्नुहुन्छ र विशेष गरी उहाँहरूको परीक्षण गरेर मात्रै घर पठाउनुहुन्छ कि के भइरहेको छ अहिलेसम्म?
खास गरी यहाँहरूले भने जस्तै अहिले क्वारेन्टाइनमा बसेकालाई मात्रै परीक्षण गर्ने नेपाल सरकारको नीति अनुसार हामीले क्वारेन्टाइनमा बसेकोलाई परीक्षण गरेका छौँ र यसभन्दा अगाडि पहिलो चरणमा क्वारेन्टाइनमा बस्ने जुन हाम्रो छिमेकी मुलुक भारत र तेस्रो मुलुकबाट आउने व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखेका थियौँ, उहाँहरूलाई आरडिटी परीक्षण गरेर कतिपयको चाहिँ PCR परीक्षण गरेर हामीले बिदा गरेका थियौँ र उहाँहरूलाई एक हप्तासम्म पुनः होम क्वारेन्टाइनमा बस्ने गरी उहाँहरूलाई सचेततापूर्वक घर पठाएका थियौँ। र अहिले दोस्रो चरणमा आएका व्यक्तिहरूलाई जो नेपालको पनि सङ्क्रमित ठाउँहरूबाट आउने व्यक्तिहरू र तपाईँको चाहिँ भारतबाट आउने व्यक्तिहरूलाई समेत क्वारेन्टाइनमा राख्ने र उहाँहरूको निश्चित मापदण्ड अनुसारको चाहिँ दिन पुरा गरिसकेपछि उहाँहरूलाई टेस्ट गरेर उहाँहरूको स्वास्थ्य परीक्षण गरेर चाहिँ त्यो क्वारेन्टाइनबाट बिदा गर्ने गरी हामीले योजना बनाएका छौँ। र क्वारेन्टाइनमा बस्दा उहाँहरूको स्वास्थ्य समस्या आएको खण्डमा हाम्रा स्वास्थ्यकर्मी साथीहरूलाई हाम्रा मालिका गाउँपालिकाका झन्डै 40-45जना स्वास्थ्य कर्मीहरूलाई पिपिईको व्यवस्था गरेर जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, व्यक्तिगत सुरक्षा सामग्रीहरू उपलब्ध गराएर उहाँहरूलाई चाहिँ स्वास्थ्य चेक जाँच गर्ने गरी हामी व्यवस्थापन गरेका छौँ। त्यसै गरी तपाईँहरूको हाम्रो एम्बुलेन्स चालकहरूलाई समेत पिपिई व्यवस्था गरेर बिरामी व्यक्तिहरूलाई चाहिँ अस्पतालसम्म पुर्याउने र उहाँहरूको उपचारमा सहजता प्रदान गर्नको निम्ति त्यो खालको वातावरण सिर्जना गरेर हामी अगाडि बढिरहेका छौँ।
र यो समयमा लकडाउन छ, लकडाउनलाई प्रभावकारी बनाउनको लागि र लकडाउनलाई पूर्ण रूपमा कार्यान्वयन गराउनको लागि मालिका गाउँपालिकाले के कस्तो कार्यहरू गरेको छ?
अहिले झन्डै 2 महिनासम्म लकडाउन भइरहेको यो परिस्थितिमा हामी भोलि बिहान चाहिँ खाद्य सङ्कट नहोस् भन्नको लागि कृषिको कामलाई सामाजिक दूरी कायम गरेर परिवारका व्यक्तिहरू एउटा सामाजिक दूरी कायम गरेर कृषि कामलाई अगाडि बढाउनको निम्ति एउटा सहजता प्रदान गरेका छौँ। उहाँहरूलाई चाहिँ कृषि मल बिउहरू उपलब्ध गराउने गरी त्यसलाई अगाडि बढाएका छौँ भने अब यसमा चाहिँ तपाईँको भोलि बिहान खाद्य सङ्कटको निम्ति एउटा सहजता प्रदान होस्, खाद्य सङ्कट नहोस् भन्नको लागि यो खालको कामलाई अगाडि बढाएका छौँ। तर यहाँले सोधेको प्रश्नमा चाहिँ जुन लकडाउनको कुरालाई प्रभावकारी गराउने कुरा छ, यहाँ खास गरी अहिले गुल्मी जिल्लामा पनि कोरोना भाइरसको पोजिटिभ व्यक्तिहरू जुन सङ्क्रमित व्यक्तिहरू भेटिसकेपछि यसलाई थप कडाइ, थप प्रभावकारी बनाउनको निम्ति बाहिरबाट आउने व्यक्तिहरूलाई ठाउँ ठाउँमा चोक चोकमा चाहिँ हामीले चाहिँ जनप्रतिनिधिहरू परिचालित भएका छौँ, कर्मचारी साथीहरू परिचालित भएका छौँ, शिक्षक साथीहरूको सहयोगहरू हाम्रो सरकारी लेभलमा काम गर्ने शिक्षक साथीहरूलाई पनि सहयोग लिएर चाहिँ उहाँहरूले विभिन्न ठाउँमा सचेतनामूलक कार्यक्रमहरू, को व्यक्ति कसरी आउँछ, कहाँबाट आउँछ भनेर उहाँहरूले सपोर्ट सहयोग गर्ने गरी सूचना लिने काम गरेका छौँ, तथ्याङ्क सङ्कलन गर्छौँ र उहाँहरू कहाँबाट कसरी आउनुभएको छ भनेर तथ्याङ्क अध्यापक पछाडि चाहिँ उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने गरी व्यवस्थापन भएको छ। खास गरी हामीले चोक चोकमा स्वयंसेवक राखेका छौँ। नेपाल प्रहरी अरू सुरक्षा निकायसँग समन्वय सहयोग गरेर चाहिँ लकडाउनलाई थप प्रभावकारी बनाउनको निम्ति हामी अनुरोध गरेका छौँ, सचेतनामूलक कार्यक्रमलाई अगाडि बढाएका छौँ र अहिलेसम्म मालिकाबाट झन्डै 4500 व्यक्तिहरू देशको विभिन्न ठाउँहरूमा र विदेशमा चाहिँ जुन भारत लगायत तेस्रो मुलुकमा 4500 व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको यो या त्यो ढङ्गले भोलि बिहान चाहिँ आउने सहजता प्रदान भयो भने उहाँहरू नेपाल फर्किनुहुन्छ, गाउँपालिकामा फर्किनुहुन्छ, उहाँहरूको क्वारेन्टाइनमा व्यवस्थापन गर्ने गरी हामीले त्यो योजनाका साथ अगाडि बढेका छौँ। र सँगसँगै भोलि बिहान क्वारेन्टाइन के अरे नेपाल फर्किसकेपछि उहाँहरूका रोजगारीका सिर्जनाहरू गर्नको निम्ति पनि विभिन्न खालका योजनाहरू आउने हामी यो आगामी वर्ष 77-78 को योजना निर्माण गर्ने समय भएको हुनाले उहाँहरूलाई रोजगारी सिर्जना गर्ने गरी विभिन्न खालका सोचहरू साथ हामी अगाडि बढिरहेका छौँ।
गिरिजी, र यहाँले जुन भन्नुभयो कृषि कार्यको लागि हामीले सहजता अपनाएका छौँ भन्नुभएको छ, मेरो प्रश्न यो लकडाउनको समयमा विशेष गरी विभिन्न देशबाट आउनुभएका आम नागरिकहरू पछिल्लो समय विभिन्न जिल्लामा र विभिन्न गाउँपालिकाहरूमा कृषि कर्ममा उत्साहित भएको र कृषि कर्ममा लागि परेको भन्ने हामीले खबरहरू सुनेका छौँ र यो अवस्थामा त्यहाँ फर्किएका व्यक्तिहरू जो त्यहाँका बाँझो जमिनहरू थिए, उब्जाउ गर्ने खेतहरू थिए, बारीहरू थिए, त्यस्तो ठाउँमा अहिले चाहिँ कृषितर्फ चाहिँ कतिको आकर्षण बढेको देखिएको छ यहाँको गाउँपालिकामा?
हामी नेपाललाई कृषि प्रधान देश भन्थ्यौँ, अहिले पनि भन्छौँ, तर कृषिमा त्यति धेरै आकर्षण थिएन। र अहिले पछिल्लो पटक वास्तवमा चाहिँ हामीले गर्नुपर्ने काम कृषि नै रहेछ, हामी फर्किनुपर्ने आफ्नै जन्मभूमि रहेछ भनेर आफ्नो जन्मभूमिको, आफ्नो जन्म गाउँको जे माया जे ममताका साथ युवाहरू पेसा व्यवसायले विभिन्न हिसाबले बाहिर रोजगारीको सिलसिलामा, आफ्नो अध्ययनको सिलसिलामा बाहिर हुनुहुन्थ्यो, उहाँहरू अहिले गाउँ फर्किसकेपछि लामो समयसम्म वर्षौँदेखि बाँझो रहेका खेतहरू, वर्षौँदेखि बाँझो रहेका बारीहरू खन्ने र त्यसमा नगदी बालीहरू, तपाईँको चाहिँ कागतीहरू, विभिन्न खालका सुन्तला, फलफुल जन्ने बिरुवाहरू रोप्नु भएको छ। यो देख्दा लाग्छ कि अब पक्कै पनि हामी कृषिमा केही गर्न सक्छौँ, बाहिरबाट आउने व्यक्तिहरूलाई हामी केही सपोर्ट गर्नुपर्छ। र अहिले जे खालका उत्साहजनक उपस्थितिहरू, उहाँहरू उत्साहजनक ढङ्गले बाँझो रहेको खेतलाई, बाँझो रहेको बारीलाई खन्ने, जोत्ने र विभिन्न खालका फलफुलहरू, विभिन्न खालका चाहिँ नगदी बालीहरू लगाउनु भएको छ। यसले हामीलाई थप प्रेरणा पनि मिलेको छ, थप उत्साहित पनि बनाएको छ र थप यसबाट यो कोरोनाको यो आहतबाट चाहिँ हामीलाई थप केही नयाँ सोचहरू, नयाँ ज्ञानहरू र नयाँ योजना बनाउनको निम्ति एउटा अवसर जे खालका सिर्जना गरेको छ, जति यो कोरोनाले हामीलाई चुनौती थपेको छ त्यति नै नयाँ अवसरहरू पनि सिर्जना गरेको छ, हामीलाई त्यस्तो लाग्छ।
गिरिजी, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।
धन्यवाद लुम्बिनी टेलिभिजनलाई।
दर्शक महानुभावहरू, यतिखेर हामीसँग गुल्मीको मालिका गाउँपालिकाका प्रवक्ता शोभाखर गिरी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो र गुल्मीको मालिका गाउँपालिकाले राहत वितरणलाई विकास निर्माणसँग जोडेर एउटा प्याकेज ल्याएको छ र हामी त्यहाँको क्वारेन्टाइन व्यवस्थापन र विभिन्न विषयवस्तुमा रहेर कुराकानी गरेका थियौँ र लुम्बिनी समाचारमा अब बाँकी समाचार।